चितवनमा त लास्टै गर्मी रहेछ सिएम सर।
गर्मी छ यार दिपक यार। अनि काठमाडौँतिर त्यति गर्मी छैन है?
छैन नि अहिले।
ए
के सेवा गरौँ हजुरहरूलाई?
के खाने साथी?
ए पुन्टे त हो नि,
गर्मी छ, अब चिसो बियर ल्याइदिनु न त है।
ए हुन्छ। अनि सितनहरू केही चाहिँदैन?
सिटनहरू अब आलु चप सकेर यहाँको बेस्ट।
ल्याउनु नि त दुईवटा आलुचप ल्याउनु।
ल
चटनी राखेर ल्याउनु है।
ल ल खानु।
ल, मिठो बनाउनुहुन्छ क्या साउनले आलुचप
अनि अहिले त काठमाडौँमा त पुरा व्यापकै भइरहेछ के अरे अहिले। तपाईँको बालेन प्रधानमन्त्री भएदेखिबाट चाहिँ अहिले
एकदम। बाबु अहिले त यो भ्रष्टाचारीहरूलाई त अब साथै खान नि,
रमाइलो छ यार काठमाडौँमा यार।
धेरै रमाइलो भयो। गृहमन्त्री पनि नपत्याउँदो पाराको खत्रै देखिए त गाँठे।
जोसिलो युवा हो नि त।
सुदन पनि युवा हो, खत्रै देखिए यार।
यस्तो हो के, बुढाखाकाले पैसा कमाउनुतिर लाग्छन्, यङ केटाहरूले चाहिँ नाम कमाउनुतिर लाग्छन् के सिएम सर।
हो हो, नाम पनि कमाउँछन्, देश पनि बनाउँछन् कि यिनले।
देश नाम देश बनाएपछि पो नाम कमिन्छ त, नत्र त कहाँबाट कमिन्छ त।
हो हो
ठिक छ। अनि त्यहाँ मेरो एउटा धारणा चाहिँ अहिले चाहिँ अब यो स्थानीयको चुनाव हुन्छ नि, त्यो चुनावमा चाहिँ पार्टीको व्यक्तिलाई चाहिँ भोट नदिने के, स्वतन्त्रबाट उठाएको छ भने राम्रो व्यक्ति त्यसलाई दिने, त्यसले विकास गर्छ।
हो होइन, अझ मेरो विचारमा चाहिँ दिपक सर, म त के भन्छु भने पार्टी भन्दा पनि व्यक्ति हेर्ने हो क्या।
व्यक्ति हेर्ने हो।
त्यो
तपाईँको यो स्थानीय तहमा चाहिँ तपाईँको पार्टीको हस्तक्षेप नहोस् के, बुझ्नुभयो नि।
हो
पार्टीलाई चाहिँ आफ्नो ठाउँमा राखेर चाहिँ स्थानीय तह भनेको दाजुभाइ दिदीबहिनी सबैहरू चाहिँ मिलेर बस्ने ठाउँ हो।
हो हो,
त्यहाँ चाहिँ नेतृत्व चाहिँ अब तपाईँको पार्टीले होइन, त्यहाँको पब्लिकले गर्नु पाउनुपर्छ क्या।
सही भन्नुभयो तपाईँले। एकदम निष्पक्ष व्यक्ति होस् कि, कुनै पनि पार्टीको झोला बोक्ने व्यक्ति चाहिँ नहोस् कि।
सरकारले चाहिँ गर्छ क्या काम।
छाड्दै खान के राम्रै।
के हो तपाईँहरू त बाल्ने कुरा पुरै चर्चा छ दसुके है?
बालेनको त अब काम गरिरहेछ, चर्चा त हुने भइहाल्यो नि, यङ हो, अब गर्छ उसले।
अँ हो त नि, बालेन त मलाई नि एकदम मनपर्छ। तपाईँहरूले त्यही कुरा गरेर सुनेर म नि के भन्नुभएछ भनेर यसो कुरा गर्न आएको।
ए
अब बालेन मन नपराउने त को र, युवाहरू सबैले मन पराउँछ नि छ भने।
अँ मनपर्छ
5-6 दिनमै यत्रो चमत्कारी काम गरिसके त।
हो त नि। बालेन
कसैको डर सर नमानी आँटिलो मान्छे भएपछि तपाईँको हुन्छ क्या।
नबोली नबोली के धेरै बोल्दैनन्, काम गरेर देखाउने मान्छे हुन् कि बालेन भनेको।
अँ भने मान्छे त धेरै नबोल्ने कि है, के अरे काम चाहिँ ट्याक्कै
अब हेरौँ अहिले अब 2-4 दिनको अब स्टन्टबाजी हो कि अब काम राम्रै गर्ने हो। अहिलेसम्म त एकदम राम्रो छ के अरे होइन, एकदम उचित छ।
होइन, अहिलेसम्म त आशा लाग्दो काम गरिरहन् भ्रष्टाचारीहरू त साथै।
अब कसैको दबाबमा नपरिकनको चाहिँ अब आफ्नो देश बनाउँछु भनेर अठोट लिएर काम गर्यो भने चाहिँ गर्न सक्ने मान्छे हो।
यो बेला अब चाहिँ केही न केही हुन्छ कि देशमा भन्ने चाहिँ आश चाहिँ लागेको है।
अनि साउनी एक्लै हुनुहुन्छ त?
हजुर होइन, काम म एक्लै हुने, बुढा नै हुनुहुन्छ नि।
ए के गर्नुहुन्छ बुढाले?
बुढाको अब के कुरा गर्ने, बुढा त हुनुहुन्छ हुन त, खोइ काम गर्न जान्छु भनेर बिहान निस्किनुहुन्छ, अनि एकैचोटि कहाँ हो कहाँ, एकचोटि बेलुका आउनुहुन्छ। बिहान थाहा नै छैन मलाई त बुढोको त, ए लफङ्गो बुढोको के काम।
ए उसो भए तपाईँ बुढा पीडित
म त एकदम बुढा पीडितै छु।
फोन आयो यार, ए त्यही साथीले गरेर रहेछन्। हेलो,
कहाँ हुनुहुन्छ तपाईँहरू?
ए हामी त यहाँ एकै ठाउँमा छौँ अहिले, यहाँ चिसो खानु पसेको कि गर्मी भएर।
ए ल, यो गीतानगरको साइडमा आइहाल्नु त, म यहाँ आइसकेको छु।
ए ल ल हामी आइहाल्यौँ ल, साथीले बोलाइसक्यो नि त।
हो र?
अँ जाउँ।
कति भयो साउनी?
470 भयो।
470।
म दिउँ कि हजुर दिनुहुन्छ र? दिनुहुन्छ?
दिनु नि त दिनु,
अब पाहुना साथीलाई के तिराउनु त नि भने के। ल नि साउनी,
के काम हो र अप्पर झट हिँड्न लाउनु भयो त।
सानो काम छ क्या, त्यही भएर
आउँदै गर्नु है।
भइहाल्छ नि।
ल
यही बियर खाउँदैन नि हतारै भयो कि है।
लाउनु फेरि तपाईँ फेरि आउँदै गर्नु है।
हुन्छ।
हुन्छ
ल हुन्छ, बाई।
बाई।
के हो पारा भनेको है साथी त यार।
हो सरहरू नमस्कार।
नमस्कार।
नमस्कार यार नवीन सर।
यही हो जग्गा?
हजुर यही हो जग्गा, ल हेर्नुहोस् सर र चारपाटा परेको, एकदम मोडा पनि चाक्लो, चौडा पनि चाक्लो,
अनि यसको नक्सा लाल पूर्जाहरू कोसँग छ त?
सबै हामीसँग छ, तपाईँ ढुक्क हुनुहोस्।
ल हुन्छ नि त, ल यसमा चाहिँ कुरा पक्का गरे हुन्छ।
ल त्यसो डन भयो है कुरा है, फाइनल भयो नि। ल त्यसो भए यो अब कुराकानी मिलिहाल्यो हाम्रो।
जग्गा त राम्रो छ यार।
अब गएर एक ठाउँमा गएर मिठो खाजा खाउँ के जाउँ।
हुन्छ नि त, जाम न, मेरै अड्डामा लान्छु नि म।
जाउँ दिपक सर।
म त अहिले खाजा खान अलि भ्याउन्न सेम सर, मलाई एकछिन बाइक ल्याउनु बरु, म एक ठाउँमा जाने काम छ।
हो र?
तपाईँ दुईजना गएर खानु नि त खाजा।
यसो गर्नु न त, तपाईँ स्कुटी लिएर जानु, म पनि एकछिन यता दुईजना हामी बाइकमा जान्छौँ, तपाईँको साथीको स्कुटी लिएर जानु न त अहिले है।
ल पछि भोलि भेटौँला नि त है। तपाईँको स्कुटी लिएर जानुहुन्छ?
हुन्छ हुन्छ, ल लिएर जानु न, टेन्सन नगरिकन।
भोलि भेट भइहाल्छ नि है त। ल त्यसो भए ल दिपक सर, ल हामी
ल
चाबी यहीँ रहेछ है।
तपाईँको अड्डामै जाने हो त?
त्यहीँ छ चाबी, जाम न त हामी हाम्रो अड्डामा। ल तपाईँ हामी ढुक्क भएर बस्छौँ है त।
ल त्यो चाहिँ कागजपत्र एकदम व्यवस्था गर्नु, अब पास चाहिँ अब गइहाल्ने हो हामी है।
ल हस्, त्यसको लागि हजुरले केही टेन्सन लिनु पर्दैन, एकदम ओके छ।
भनेपछि हामी सिधै गयो भयो नवीन सर है।
ल सेम सर है,
हुन्छ जाम सिधै।
ल यार, ल यार, ओके यार।
यो बाहिर जानु भएन है यो जग्गा है।
यो जाँदैन, ढुक्क हुनु,
ल भाइ है।
ल हुन्छ, ल जाम सर हाम्रो अड्डामा।
अड्डामा जाने है आज।
खोइ त साथी एक्लै आउनुभयो त?
साथी आउँदै गयो खाजा खानालाई, म तपाईँको अनुहारै भुल्न सकिनँ, त्यही भएर यहाँ आएको नि। एउटा बियर ल्याउनु।
ए हो, ल ल खानु।
मासु छ होला नि?
मासु त छैन नि त
के छ त अहिले?
अहिले त, अब केही पनि छैन, सबै भ्याइयो अहिले त।
हो र,
तपाईँ अहिले फेरि बेलुका हुन लागिसक्यो, ढिलो आउनुभयो।
बेलुकामा खान्छ नि त मान्छेले, बियरसँग यसो मासु सासु राख्नुपर्छ नि।
हो त नि, आज छिटै भ्याइयो कि।
झन् साथीहरूले जाम राम्रो ठाउँमा भनेर भन्दा यहाँ आएको। एउटा आलु चप रहेछ, ल्याउनु नि त।
ए आलुचप खाने? ल
अनि सिएम सर काम त बन्छ नि,
काम त मजाले बन्छ नि नवीन सर यार। यो पार्टी त साह्रै राम्रो पार्टी हो क्या। यो पार्टीले हात लिन सक्यो भने व्यापक कमाइ हुन्छ हाम्रो।
यो पार्टीलाई हात लिने काम तपाईँको, बाँकी जग्गा मिलाउने काम त म गरिहाल्छु नि, तपाईँ त्यसको टेन्सनै नगर्नुहोस् के।
तपाईँहरूको काम बन्यो त?
काम होला जस्तो छ, जग्गा चाहिँ मन पर्यो।
ए अब साथीहरू नि के अरे सबै राम्रो राम्रो साथीहरू हुनुहुँदो रहेछ है।
म त एकदम भोक लागेको छ, मोमो ल्याइदिनुहुन्छ?
म ल्याइदिने, खानुहुन्छ तपाईँले?
अँ खानु पर्यो, ल्याइदिनु न है।
ए ल ल,
दुई प्लेट मोमो ल्याउनु न, तपाईँ नि खानु होला एक प्लेट।
म नि खाने?
अँ खानु न,
ए ल ल,
चारो त हाल्नु पर्यो नि।
Thank you.
तिमी नि बस नि, बियर खाऊ नि त एउटा,
हो नखाउँ दिउँसै के खाने बियर?
केही हुन्न खाऊ न एउटा।
ल हुन्छ नि त, ल्याउँछु।
ल ल लिएर आऊ।
अब म खाने तपाईँ हेरेर बस्ने कुरो त आएन नि त। अब पसलमा कोही पनि छैन।
कति माया गर्नुभएको मलाई।
खानु खानु, तपाईँ नि खानु।
तल पुग्छ र कि थप्नु अलिकति भोक लाग्यो भन्नुभयो।
होइन पर्दैन।
यसो कहिलेकाहीँ बाहिर पनि हिँड्नुपर्छ क्या सिएम सर, माइन्ड फ्रेस हुन्छ।
पर्न त पर्छ के अरे, तपाईँले त यस्तो राम्रो राम्रो भेट्नुहुँदो रहेछ र हिँड्नुहुन्छ, आफ्नो त भाग्य नै छैन कि, भेट्दै भेट्दैन।
कहाँ भाग्यको कुरा गर्नुहुन्छ सिएम सर, अहिलेको जमानामा यसो खाइपिई गर्नु पर्यो, रमाइलो गर्दै हिँड्न पर्यो, पाइहाल्छ नि।
यति राम्रो मान्छे हुनुहुन्छ भेटिहाल्नुहुन्छ नि हजुरले नि।
खोइ अब कसैले पत्ताकै छैनन्।
त्यही त।
टेन्सन नलिनु न, किन नपट्याउने होलान् के रे साइडमा।
बरु तपाईँको साथीहरू कोही छन् भने यसो मिलाइदिनु न मलाई पनि।
मैले मिलाउनु पर्छ, हजुरले मिलाइराखेको होला।
मैले सकिनँ, छैन हो, कोही पनि छैन। घरमा एउटा बुढी हो त, बाहिर बाहिर पनि यसो हिँड्न मन लाग्दो रहेछ।
साह्रै माया लाग्दो हुनुहुँदो रहेछ तपाईँ।
होइन अब त रात परिसक्यो, अब त घर जाने बेला भयो नि त। अब हिसाब किताब दिनु अनि त्यहाँबाट अब घर जानु। अब हेर्नु त अँधेरो भइसक्यो।
कहाँ घर जाने, लजमा सुत्ने हो साउनी।
अब लजमा सुत्दा राति भयो नि त, अन्त जानु परिहाल्यो, नभए रक्सीले तपाईँ यहीँ ढल्न लगाइसक्नु भयो।
तपाईँ नि जानुपर्छ।
अब कहाँ जाने हो र म? तपाईँ फेरि कस्तो कस्तो कुरा गर्नुहुन्छ, रक्सी लगायो भनेर जे पनि नभन्नु नि त्यसरी।
रिसाउनु न।
होइन होइन, ल हिसाब गर्नु त अब कति भयो, अनि जानु। अनि अब रात परिसक्यो,
कहिले जान्छ नि हामी?
अब जाम्ला नि त, म फोन गर्छु एक दिन, अनि त्यहाँबाट त्यतिखेर जाम्ला तपाईँहरू म भएर।
भोलि आउँछ है।
हुन्छ, हिसाब गर्नु त कति भयो?
कति भयो?
1500 भयो।
क्युआर ल्याउनु।
ल ल
ल आयो तिमीलाई नि 5000। भोलि जानुपर्छ है।
पाउनी पनि 5000 5000 दिनु पनि गर्दा सकिएला नि यार साथी।
अनि फाइदा लिनलाई अलिअलि खर्च पनि त गर्नु पर्यो नि, त्यत्तिकै फाइदा त कहाँबाट आउँछ र?
त्यो त पर, तर त्यत्रो 5-5 हजार खर्च गर्दै यो गर्दै त म त गर्लफ्रेन्ड नबनाऊँ क्या यार, तर्सेँ म त।
ए त्यसै डराउनु त सिएम सर, यस्तो अलिअलि खर्च पानी उ भइहाल्छ नि, किन टेन्सन लिनुभएको?
ल जान्दा बेला पनि भयो यार म त।
ल जमिन बाई।
बाई, भरे कल गर्छु है, बाई।
हस् हस्।
I love you.
ल ल ल ल जानु।
भोलि आउँछु है।
ल ल, I love you है।
I love you
ल
सानी।
हजुर, ल जा। ए तेरिका, यो व्यापार गर्न नि कस्तो कस्तो सहन पर्यो। यो बुढै गतिलो नपरेर हो नि, त्यो बुढो गतिलो परिदिएको भए मलाई यस्तो यस्तो सहनै पर्थेन, देख्नै पर्थेन, कति ढुक्क तरिकाले मैले व्यापार गर्थेँ। के गर्ने, के हो तपाईँको पारा? जहिले नि बेलुका भएपछि रक्सी खाएर आउने, दुनियाँ हामी लिएर हिँड्नुहुन्छ क्या तपाईँले त? छ्या, यस्तो त हुँदैन क्या, यस्तो धेरै नहटाउनु क्या बुढीलाई, यसरी हटायो भने कहिले पनि राम्रो हुँदैन तपाईँलाई। यस्तो गर्ने होइन क्या, दिमाग पनि छैन क्या अलिकति तपाईँको। यामा
अब त्यहाँ साथीभाइ भेटिन्छन्, खाम भन्छन्, खानु पर्यो, यसो काममा हिँड्नु पर्यो, काम हुँदैछ के, टेन्सन नलिन, काम भएपछि त आइहाल्छ नि पैसा।
जहिले पनि काम भएपछि आउँछ भन्दै बुढो भइसक्यो त भने भने जिन्दगी गइसक्यो तपाईँको त। म त यस्तो मान्छे त कहीँ पनि देखेको छैन।
होइन कति ल्याङल्याङ गर्न सकेको, घर यसो आराम गरौँ भनेको ल्याङल्याङ ल्याङल्याङ गरे गरे गर्छ। गएँ म।
दिनैभरि आराम गरेर छ नि आउने, कहिले आराम गर्नु भयो? कस्तो मान्छेहरू, यस्ता बुढा त नपर्ने।
के छ श्याम सर हालखबर?
ओहो नवीन सर यार, बसौँ त्यो कुर्सी ल्याएर बस्नु यार।
अनि खोइ त काम त भयो, कमिसन त आएन नि त।
ए के आत्तिनु भएको त यार, आउँदै खानु नि अहिले यहीँ।
हो र?
अँ हुन्छ, आउँछ कमिसन, ढुक्क हुनु तपाईँ, टेन्सन नलिनु त्यो बारेमा।
त्यही पनि अब आउँदै आएन कमिसन, त्यही भएर के भयो भनेर आएको नि बुझ्न।
आउँदैछन्, मलाई भर्खर फोन गरेका हुन्, भर्खरै आउँदैछन् अहिले।
पक्का आउँछन् नि?
ए यार एकदम राम्रो पार्टी हो कि उहाँ यार, विश्वास गर्नु, त्यस्तो खालको नराम्रो मान्छे होइन। एकैछिन वेट गर्नु, अनि नभए म फोन गरौँला।
ओ श्याम सर, भाइ के छ?
ओ
ओहो ठिकै छ हजुर,
भनेको थिएँ नि मैले। ल बसौँ दिएको सर, देख्नुभयो नि,
ल मोबाइल निकाल्नु तपाईँको क्युआर गर्दै हुन्छ नि।
हुन्छ।
हुन्छ।
ए
बचनको एक नम्बर पक्का मान्छे, तपाईँ त्यो उनै नगर्नुहोस्।
हेर्नु यो 2 लाख भन्दा चाहिँ अहिले नहुने भयो के अरे। 2 लाखले चित्त बुझाउनु न अहिले।
हो र?
मलाई पनि त्यति फाइदा भएन कि यो जग्गामा।
भयो है, 2 लाख आइहाल्यो नि त एकैछिनमा, त्यति देखाउँदै 2 लाख रुपियाँ भयो त चित्त नि बुझ्नु पऱ्यो कि।
ल भाइ, मसँग काठमाडौँको पार्टीहरू यस्ता टन्नै छन्। अब फेरि मलाई जग्गा चाहिएको छ एक ठाउँमा 10 कट्ठा, 15 कट्ठा, 20 कट्ठा, 25 कट्ठा गरेर यति जग्गा मलाई चाहिएको। जग्गा चाहिँ मिलाउनु पर्यो तिमीले, मालामाल पैसा कमाइन्छ हामीले।
तपाईँ त्यसको लागि ढुक्क हुनुहोस्, जग्गा हेरी हेरी छ, कति चाहिन्छ तपाईँलाई? 10 कट्ठा, 15 कट्ठा, 25 कट्ठा सबै छ।
अब मान्छे उहाँसँग छ, जग्गा तपाईँसँग छ, अब पैसा त हामीले मालामाल कमाइन्छ त नवीन सर। अब त
ल जाऊँ न त, यही खुसियालीमा चाहिँ पार्टी खामा आज गएर।
जाऊँ न त मेरो अड्डामा
तपाईँको त्यही अड्डामा जाने?
जाऊँ न, अस्ति सर जानु भन।
सिएम सर, त्यो अस्तिको होटल छिरेको थिएँ नि, त्यो साउनी त पटेली जस्तै छ यार, त्यहीँ जाऊँ न बरु।
हजुर। ए अँ हो, ए हो र,
त्यहाँभन्दा त्यहीँ जाऊँ न त, मेरो नि एउटा पट्टी रहेछ।
कता जाऊँ त यार, म दुईजना कि एक घन्टा अब छन् है पटाएको।
पहिला तपाईँकोमा जाम, त्यहाँपछि यतातिर जाम्ला नत्र है।
ल हुन्छ जाऊँ न त,
दुइटैको हेरौँ, तपाईँको नि हेरौँ त छम्मा कस्तो रहेछ।
ल जा, ल जाऊँ न त, जाऊँ यार, जाऊँ ल।
ल जाऊँ। बसौँ सर।
यहीँ हो?
यहीँ हो नि।
ए
के होला हजुरहरूलाई?
बियर ल्याउनु तिनवटा।
तिनवटा बियर
यही हो छम्मा तिम्रो?
यही हो नि, यसो के गर्ने, कहिलेकाहीँ बाहिर बाहिर नै काम चलाउनु पऱ्यो नि त।
खोलेरै हो?
ए खोलेर सजिलो,
खोलेरै हो सिस्टम त।
गरौँ त साथीहरू।
बस न। तिमी नै खान्छौ र?
हो, आज नखानु।
के पर्यो तपाईँको नाम चाहिँ?
मेरो माया।
माया हो?
हजुरको?
म दिपक पौडेल।
म माया हो मेरो पनि।
मलाई त अगाडि एकचोटि भेटिसक्नु भएको अरे है,
हजुर, अस्ति भेटेको थिएँ, आउनु भएको थिएन।
सिएम भूषाल सम्झिनु भयो होला नि
हजुर
नामै माया कामै माया, यति माया दिन्छन् कि छोड्दैन।
है।
उहाँलाई थाहा छ नि कति माया दिन्छ भनेर त।
ए के हो,
राम्रो माया साथी भन्नुभएको रहेछ।
हजुरको घर चाहिँ कता पऱ्यो नि?
उहाँको काठमाडौँ हो?
दिपकजीको
काठमाडौँ उहाँको।
काठमाडौँ कुन ठाउँ हो नि?
काठमाडौँ बल्खु
तपाईँ खानुहुन्न यो?
होइन, आज नखानु।
कि त्यही मोमोसँग खाइदिउँ न त, नखाने?
हो नखाने मामा।
उता जाने रे के आज?
त्यहीँ अब त्यसलाई बरु मासु सासु बनाएर
तपाईँको माया जस्तै उहाँको पनि माया छन् क्या, त्यहीँ खाने रे आज।
तपाईँको उता जाने भनेको मेरो ठाउँमा मेरो गर्लफ्रेन्ड भन्नुसम्म जाऊँ कि जाऊँ भन्नु जबरजस्ती लिएर आएको क्या।
हजुर,
आज फेरि आज किस्मत हेर न, केही पनि रहन्छ क्या फेरि।
ए उहाँले लिएर आउनुभएको नि, आउनुभयो? अँ, आज सबै सकिएर हो, मोमो मात्रै छ।
साथीलाई नाइ भन्न नसकेर मात्रै यता आएको, नभए उहाँ कहाँ जाने कुरो थियो आज।
ठिक छ नि त, आएर के भयो त, यहाँ आउँदा नि केही होइन।
केही बिग्रेन त्यो त।
भएन, पछि भेट्न पाउँछ हामी।
हुन्छ,
त्यसो भने अब यो भ्याएर जाऊँ न त उतै।
जाउँ ल, अब ढिला नगरौँ ल।
कति भयो बिल लिएर आउँ त?
तपाईँहरूको 600 भयो होला।
ए 600 भयो।
600 भयो।
यस्तो गर न, क्युआर लिएर आऊ, म तिमीलाई अरू पनि पैसा हालिदिन्छु।
त्यही अस्ति भनेको 20,000 हो।
जाऊ न लिएर आऊ अनि हालिदिइहाल्छु नि।
ए पैसा 20,000 दिन्छु भन्नुभएको थियो
अब उसलाई साह्रै गाह्रो छ अरे, यसो सहयोग गरिदिनु न भनेको नि।
खासै मजा आयो, क्या मजा आउँछ यार।
है।
लिनु।
ल 20,600 हाल्दैछु है।
हजुर हुन्छ, म मोबाइलमा हेर्छु है।
ल
जाउँ त नि अब, त्यसो भए किन भुल्ने त नि अब हामी यहाँ है।
ल जाउँ त नि। अब उता सरको छम्माकोमा नि गएर खाउँ।
पऱ्यो पऱ्यो।
होइन कहाँ लिएर आउनुभएको यहाँ?
ए आउनु न सर एकछिन, बस्नु सेम सर, बस्नु।
अनि सर कहाँ छम्माकोमा लान्छु भनेर यहाँ लिएर आउनुभएको?
ए तेरिका आउनु न, बस्नु। यहीँ हो नि।
यहीँ हो।
अँ
अनि कहाँ त छम्मा खोइ?
साउने
हजुर
आउनु न, आयो नि त, दुइटा बियर ल्याउनु। कुनै हो?
कुनै हो? तेरो दाँत झार्दिउँ, अर्काको बुढीलाई छम्मा हो भन्छ।
अच्छा
यो चल्ला नभएको बुढो रहेछ है नकचरो।
कस्तो नकचरो हो र? अच्छा के ए तेरिका यार, तिम्रो को हो र यार अर्का बुढीलाई?
अर्काको बुढीलाई छम्मा हो भन्ने त
अनि तिमीले चाहिँ अर्का बुढीलाई त्यहाँ गएर हेर्नु त यार, किन रिसाएको तिमी भनेको के?
यो मेरो श्रीमती हो नि, अर्काको श्रीमतीलाई त्यसो भने रिस उठ्दैन?
श्रीमती
अहिले त दाँत झारिदिन्छु अनि थाहा पाउँछ।
तपाईँको श्रीमती भन्ने उहाँलाई के थाहा भयो त नि भने?
मलाई थाहा भएन नि त तिम्रो श्रीमती भनेर यार। तिमी पनि त त्यहाँ अनि अर्का स्वास्नीलाई चाहिँ चुम्माचाटी गरेर बसेको थियौ नि त यार।
त्यो त साथी हो नि।
साथी ऊ पनि मेरो साथी हो।
तपाईँले मलाई छम्मै भन्ने हो त? म तपाईँसँग कहाँ गएको, म के गरेको, तपाईँसँग यसो आडा बसेर खायो भन्दैमा, यसो तपाईँलाई मैले मिठो बोलेर खुवायो भन्दैमा त्यस्तो नराम्रो कुराहरू अनि बोल्ने हो त मान्छे नजिक त्यत्तिकै आएर? मैले त व्यवहारको लागेको यसो हाँस्ने बोल्ने गरेर अनि यसो आफ्नो ग्राहकहरू पटाएको हो त नि। अनि काम मैले त्यस्तो गरेँ, तपाईँले मलाई सघाउने काम गर्ने यताउता मिलिजुली गरेर बुढाबुढी भएर गरेको हो, यस्तो आज देख्नै पर्थेन।
हो बुढी, गल्ती मेरो पनि हो। मैले पनि यसरी बाहिर बाहिर हेर्छु भने अरूले पनि मेरो घर हेरेको हुनसक्छ। त्यसैले अबबाट म सुध्रेर बरु तिमीलाई सहयोग गर्छु, बाहिर जाँदिनँ।
जाऊँ श्याम सर।
होइन, कहाँ जाने सर, अब एकचोटि गल्ती भयो, हामीले ठुलो गल्ती गरेका रहेछौँ, एकअर्कामा बुझ्न सकेनौँ।
बुझ्नु भयो?
अब बसेर यही उसमा ह्याप्पी मोमेन्ट गरौँ, एक घन्टा बियर खाएर जाऊँ।
हुन्छ नि त।
ल बसौँ।
ल हुन्छ, एक कुइन्टल ल्याइदिउँ है।
ल एक घन्टा पुन्टेल लिएर आऊ त।
अब त बुझ्नुभयो नि तपाईँले नवीन सर,
हो श्याम सर, कहिलेकाहीँ जान अन्जानमा ठुलो गल्ती हुँदो रहेछ।
आफूले बाल्टाको।
आफूले पनि अरूलाई हेरिन्छ भने आफ्नोलाई पनि अरूले हेर्छ भन्ने प्रमाणित भयो।